आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। हाम्रो देश नेपाल साँच्चीकै भन्नुपर्दा प्राकृतिक रूपमा सुन्दर देशहरूमध्ये विश्वको एक नम्बरमा पर्दछ। यहाँ हिमालका उच्च हिम श्रृङ्खलादेखि लिएर तराईका सुन्दर फाँटहरू हाम्रो देशमा पर्दछन् भने विश्वमै कतै नपाइने दुर्लभ वन्यजन्तु, जडीबुटीदेखि लिएर ठुल्ठुला नदीनाला, ताल तलैया, झरनाहरू पनि यहाँ प्रशस्त मात्रामा पाइने गर्दछन्। यस्तै यस्तै रमाइला र रोचक स्थानहरूको अवलोकन गर्ने क्रममा म आज तपाईहरूलाई हाम्रै सुर्खेत जिल्लाको चौकुने गाउँपालिकाको वडा नम्बर 6 स्थित कर्णाली नदीको छेउमै रहेको धुकाने छहराको अवलोकन गराउनतर्फ गइरहेको छु। दर्शकवृन्द, यस ठाउँमा अत्यन्तै सुन्दर झरना छ भन्ने यहाँका स्थानीयहरूलाई जानकारी भए पनि आम जनसमुदायमा यसको पर्याप्त मात्रामा प्रचार प्रसार नभएको हुँदा यो झरना आजसम्म पनि ओझेलमा पर्दै आइरहेको छ। समुद्री सतहबाट करिब 700 मिटरको उचाइको हाराहारीमा रहेको यो झरना करिब 50 मिटर उचाइबाट दुई स्टेपमा गरेर तल झर्छ भने यहाँबाट झरेको पानी लगभग 100 मिटर तलको दूरीमा रहेको कर्णाली नदीमा मिसिन पुग्छ। सुर्खेत जिल्लाको चौकुने गाउँपालिकादेखि अछाम जिल्लाको तुर्माखाँद गाउँपालिका जोड्ने मुख्य गोरेटो बाटोबाट छेउमै करिब 10 मिनटको यात्रा पश्चात पुगिने यस स्थानमा पुग्दा जो कोही पनि मन्त्रमुग्ध हुने गर्दछन्। यति सुन्दर स्थान र मनमोहक झरनालाई अवलोकन गर्नका निम्ति हामीले पनि निकै नै दुःख र मेहनत गरेर यो भिडियो तयार पारेका छौँ। कृपया भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्दै आउनुहोस् दर्शकवृन्द, तपाईँहरू पनि हामी सँगसँगै सुन्दर झरना भएको स्थान धुकाने छहरातर्फ लागौँ।
दर्शकवृन्द, यति बेला हामी यो छेडा भन्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ घरबाट हिँडेको लगभग आधी घन्टा जति भयो। लगभग 6-7 किलोमिटर जति चाहिँ हामी हाइट चढेर चाहिँ आयौँ भने यो ठाउँमा पुग्न सकिन्छ। अब यस ठाउँबाट हामी यतापट्टि तलपट्टि लगभग 2-3 किलोमिटर जति तल डाउनमा गयौँ भने त्यसपछि त्यो बाटोभन्दा लगभग 8-10 मिनट जति यतापट्टि साइडमा हिँड्यो भने त्यहाँ हामी चाहिँ त्यो धुकाने छहरामा हामी पुग्न सक्छौँ भन्ने यहाँको स्थानीयको भनाइअनुसार हामीले त्यो कुरा बुझेका छौँ। अब हेरौँ, अब हाम्रो चाहिँ गाडी अगाडि जान्छ जाँदैन, जतिसम्म जान्छ जहाँसम्म जान्छ हामी त्यहीँनिर चाहिँ बाइक पार्किङ गर्छौँ। त्यसपछि बाइक नजाने ठाउँबाट हामी चाहिँ हिँडेर जान्छौँ। यसभन्दा पछिको दृश्यहरू हामी तपाईँहरूलाई देखाउँदै जानेछौँ। हाम्रो चाहिँ बाइक यहीँसम्म मात्र जाँदो रहेछ होइन, यहीँसम्म मात्रै आउने भयो। अनि यतापट्टि यो खोलाले चाहिँ अलिकता बिगारेको हुनाले हामीले बाइकलाई यहीँ पार्किङ गऱ्यौँ। अब यहाँ हामी यहाँबाट यसरी हिँडेर हामी ऊ तल भन्नुभयो त्यहाँ चाहिँ त्यो खोजमा हामी जान्छौँ। लगभग लगभग यहाँबाट 1 घन्टा जति लाग्छ भन्ने चाहिँ अनुमान गर्नुभएको छ स्थानीय यहाँको चाहिँ स्थानीयहरूले। त्यसो भए भने अब हामी यहाँबाट हिँड्दै हिँड्दै अगाडि बढ्छौँ। अब चाहिँ यो घरमा पनि हामी यहाँ को हुनुहुन्छ, यहाँ हेलमेट यहीँ राख्नु पर्यो। यसरी जान्छौँ। घरमा को हुनुहुन्छ? पानी छैन होला, त्यो बिहान मात्रै आउने पानी हो क्या। यसरी ओह्रालो झर्नुपर्ने अवस्था आयो यहाँ।
बाटो छ। म त झरिसकेको।
यसरी टिमुरको बुट्टा, यहाँ टिमुर पनि फलेको रहेछ। कस्तो महँगो बास्ना आएको टिमुरको। बाटो चिप्लो छ है, एकदम होसियारपूर्वक सावधानीपूर्वक हिँड्नुपर्ने अवस्था छ। फेरि यहाँबाट हामी यो रोड बाटो भेट्न सफल भयौँ। यो त पुरै घर घरै टिमुर छ त यहाँ त, टिमुरको बुट्टाहरू यस्तो पाकेर
पाकेको रहेनछ है, पाकेको रहेछ रातो।
रातो भइसक्यो पाकेर। अब तलतिर जाने बाटो कता हो? यताबाट हो? तल भाङमारी, भाङमारी जाने बाटो कता हो? हजुर यहीँबाट हो। यो बाँसपानीको गाउँमा हामी आइसक्यौँ। मकै चाहिँ एकदमै पाकिसकेको अवस्था रहेछ अनि एकदमै मकैमा एकदमै राम्रो मकैहरू। कहाँ जाने हो नानी हो? कति छन् बजे भैँसी?
दुवै।
दुईटा मात्रै छन्। को हुनुभयो हजुर?
हामी कसाई।
ए कति वर्ष पुग्नुभयो?
म अब भत्तै खाँदा पनि मेरो आयु 6-7 वर्ष भयो।
ए ल त्यसो भए भैँसीको दुध खानु भएको छ। हामी जाने धुकाने हो, धुकाने छहरा। यहाँनिर बाँसपानी खोला भन्ने ठाउँमा आइसक्यौँ हामी। यहाँ चाहिँ पानी खानुपर्छ। पानी खाम, पानी खाम। चिसो पानी छ यहाँ। आहा आहा, चिसो पानी खाएर अब हामी अगाडि बढ्छौँ। यस्तो पुरै जङ्गलको एरिया छ अनि यता यता चाहिँ झ्याउकुरी बासेको आवाज हामी सुन्न सक्छौँ। एकदमै हामी हिँडिसकेको माथि छेडाबाट हामी लगभग लगभग आधी घन्टाभन्दा अलि धेर भइसक्यो, तर पनि हामी अझै पुग्न सकिसकेको अवस्था छैन। यस्तो ओह्रालोमा पनि एकदमै गर्मी भएर पसिना निटक्क बनाइसक्यो हामीलाई। यसरी खोलाको तिरैतिर हामी यात्रा गरेर अगाडि बढ्दैछौँ। के हो यो? मलाई लाग्छ यो चाहिँ घट्ट हुनुपर्छ।
कता गएको होला?
घट्ट यतापट्टि छैन तलतिर, कि त्यो कुलै कुल होला। घट्ट त बन्द छ, कुलै कुल सारा र पानी घट्टमा। आहा, यो चाहिँ यहाँनिर बाँदरले साह्रै दुःख दिएर होला सायद, यसरी बाँदरले ल्याएर यहाँ झुन्डाइदिएको छ। यस्तो चाहिँ यो चाहिँ गर्न नहुने हो यो। तर चाहिँ कुन चाहिँ पापी अपराधीले यसरी पासो लगाएर यहाँ मारिदिएको अवस्था छ। यहाँ चाहिँ हामी सुन्तलाबारीमा पुगिसक्यौँ। यति बेला हामी यहाँ चाहिँ भाङ्गारी भन्ने ठाउँमा आइपुग्यौँ। भाङ्गारी भन्ने चाहिँ यो सानो गाउँ हो यो। यहाँ चाहिँ पहिला असामतिर हिँड्न धेरै बटुवाहरूले यहाँ चाहिँ खाना खाने, बस्ने, बास बस्ने गर्नुहुन्थ्यो। यसरी यहाँ चाहिँ दुईवटा पसल हो।
यो खाने पानी हो।
अनि यतापट्टि यो खाने पानी लोटा लगाएर
खानापिना भयो कि नै?
भयो अङ्कल।
ए नभए त बस्नु पऱ्यो, खाना बनाउनु पऱ्यो।
अब भने म चाहिँ यहाँ एक लोटा चिसो पानी खान्छु। आहा, यस्तो मजाको चिसो पानी खाइयो यहाँ भाङ्गारीमा। हामीले यहाँ चिसो पानी पनि खाइसक्यो, एकदम अलिकति राहत भयो। यहाँ चाहिँ यो पसलहरू एउटा दुईवटा रहेछ। भाङ्गारी यहाँ चाहिँ प्रायः भाङको बुटाहरू बढी हुन्छ कि, त्यो हुनाले भाङ्गारी भएको हो यसको नाम। यतापट्टि बाख्राको खोर छ यहाँ, यस्तो रातो रातो बाख्राहरू। यहाँ पनि पानी रहेछ। वनतिर लानुहुन्न होला है चराउनलाई?
लैजाने हो, पाएर लैजाने हो।
ए बाहिर लैजाने हो। यहाँबाट यो धुकाने कति टाढा पर्ला?
यहाँ
कति जति लाग्ला यहाँबाट?
हजुरहरूलाई लागिहाल्यो 20-25 मिनट।
20-25 मिनट। यतापट्टि हो कि हो कि हो कि हो कि जस्तो त लाग्यो।
दर्शकवृन्द, हामी यस ठाउँमा बिल्कुलै नयाँ थियौँ। बाटामा मानिसहरू प्राय नभेटिने। भाङ्गारीका स्थानीय दाजुलाई सोधे अनुसार उहाँले बाटोबाट बायाँतिर जानु भन्नुभएको थियो। त्यसैले हामी मूल बाटो छोडेर बायाँतर्फ मोडियौँ। त्यो बायाँ भनेको त धेरै तलदेखि नै रहेछ, तर हामी त धेरै माथिबाट बायाँतर्फको बाटो लाग्दा फलस्वरूप स्थानीयहरूको वस्तुभाउ चर्न जाने बाटो रहेछ। त्यहाँ जङ्गलमा हामी करिब 1 घन्टा हरायौँ। फोन गर्न खोज्दा मोबाइलको टावर पनि भएन। कोही कसैलाई कतैबाट सम्पर्क हुन सकेन।
हामीले बाटो बिर्स्यौँ होइन, यतापट्टि एकदम रङ बाटोमा हामी माथि गयौँ। त्यहाँबाट हामी झर्दै झर्दै तलतिर आयौँ। अहिले बल्ल अलिकति यो बाटो जस्तो चाहिँ देखियो। यो बाटो चाहिँ हो होइन होइन, यो पनि निश्चित छैन हामीलाई। तैपनि हामी यस्तरी जङ्गलको बिचबाट हामी यात्रा गर्दैछौँ। अब सोध्ने पनि कसलाई सोध्ने है, कसैको नम्बर पनि राखेन। फेरि यस्तो बाटो, यस्तो पहाड आयो फेरि यतापट्टि हो कि पानीको आवाज त फेरि तलपट्टि सुनिँदैछ। यस्तो पानी त अघि खोलाको धेरै थियो, कता जाने होला त? त्यो मच्छरले यस्तो बिजोग भइसक्यो। यस्तो डेन्जर बाटोमा आइपुग्यो हामी, बाटो बिर्सेर यस्तरी। ए ल है, यहाँ फेरि यस्तो चिप्लो छ है, गरेर हुने राम्रोसँग अटिनु है।
बाबु
उतापट्टि उता उताको हाँगो
कता जाने हो, कता जाने भन्ने
यस्तो
बिचैमा आएर रोकिदियो।
ओहो यस्तो बाटो। अब यो धुकाने छहराले हामीलाई यति दुःख दियो।
अनुमानको भरमा बल्ल बल्ल फेरि खोलाको किनारको मूल बाटो भेट्टाउन सफल भयौँ। त्यसपछि अग्लो डाँडाबाट गएपछि बल्ल बल्ल मोबाइलको टावरले काम गर्यो। यसै वडाका वडा अध्यक्ष दाजुलाई फोन लाग्यो अनि उहाँले भनेअनुसारको लोकेसनमा बढियो। बर्सातको समय भएकाले जताततै झार जङ्गलले बाटो ढाकेर अनि बर्सातको भेलबाढीले पनि बाटो कुनै ठाउँमा भत्काएको हुँदा झट्ट बाटो चिन्न गाह्रो पर्ने। अन्तिम खोला तरिसके पश्चात ढुङ्गै ढुङ्गाको सिँढी भएको राम्रो बाटो फेला पर्यो। गत वर्ष मात्रै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत माथि मूल बाटोदेखि तल छहरा भएको स्थानसम्म राम्रो गोरेटो बाटो बनाइएको रहेछ। यात्रा गर्नलाई एकदमै सहज बाटो। मूल बाटोबाट करिब 10 मिनटको ओह्रालो बाटो हिँडेपछि आइहालिने। यति सहज तरिकाले आउने बाटो छोडेर हामी माथि नै अल्मलिएको हुँदा केही सास्ती भयो, नत्र भने यात्रा रमाइलो नै भयो। यहाँ आउने दर्शकवृन्दहरूलाई यस ठाउँको सजिलो लोकेसन भनेको भाङ्गारीभन्दा तल लगभग 4 पटक त्यही एउटै खोला तरिसके पश्चात बायाँतर्फ ठुलो भिरमौरी बस्ने चट्टान आउँछ। अनि खोला अन्तिम पटक तरिसके पश्चात अछामतिर जाने बाटोको उकालो लाग्छ। त्यो उकालो नहिँडेर खोला तर्ने बित्तिकै बायाँतिर जाने बाटो छ। त्यो बाटो नछोडेर ओह्रालो 10 मिनट हिँडियो भने सहजै त्यो छहरा भएको स्थानसम्म पुग्न सकिन्छ। मेरो विचारमा सरकारवाला निकायहरूले छहरा जाने बाटोको बारेमा जानकारी दिन बोर्डमा लेखेर अथवा त्यो बाटोमै ठुलो ढुङ्गामा लेखेर भए पनि सूचना गरिदिए हामी जस्तै नयाँ मानिसहरूका लागि धेरै राहत हुने थियो।
यसरी यहाँभित्रबाट यस्तो उदार छ, पानीहरू तप तप चिएको यस्ता छ यहाँ। यसरी गयो भने ठ्याक्कै हामी कर्णालीको हामी तिरमा आइपुग्यौँ। यसरी अब हामी परपट्टिदेखि नै यो चाहिँ कर्णाली नदी हो, यसरी उर्लेर आएको छ कर्णाली भने। अब यतापट्टि अब धुकाने छहरा माथिबाट उर्लेर आएको धुकाने छहरालाई अब हामी यहाँबाट यसरी निहाल्न जाँदैछौँ। यतापट्टि कर्णाली नदी, पनि यतापट्टि फाइनल्ली यो हो धुकाने छहरो।
दर्शकवृन्द, यहाँसम्म पुग्ने बाटोभन्दा माथि करिब 2 किलोमिटर जति टाढासम्म त तल डिपोदेखि ट्र्याक खोलिसकेको अवस्था छ। तर सडक स्तरोन्नति नभएर बीच बीचमा खाल्डाखुल्डी र पहिरोको कारण हामी त्यहाँसम्म आफ्नो सवारी साधन ल्याउन भने सकेनौँ। हाललाई त्यो ट्र्याक खोलिएको स्थानसम्म दुई पाउले सवारी साधन भए पनि आउन सके र यस ठाउँको राम्रोसँग प्रचार प्रसार हुन सके यो ठाउँलाई पर्यटकीय हबको रूपमा विकास गर्न त्यति समय लाग्ने थिएन। यताबाट छङछङ बगेको झरना, छेउमै बगेको कर्णाली नदी, बाटैमा पर्ने ठुला ठुला मानिस बास बस्न मिल्ने पहाडहरू, बाहिरबाट आएर केही रातहरू क्याम्पफायर गर्न मिल्ने, माछा मार्न, वनभोज गरी रमाइलो गर्न मिल्ने, हाइकिङ गरी ज्यान फुर्तिलो गराउन सकिने यस्तो सम्भावना बोकेको ठाउँ। अझै भने माथि जुम्ला रोड डुङ्गेश्वरबाट कर्णाली चिसापानीसम्म ऱ्याफ्टिङमा आउने पर्यटकहरूलाई कम्तीमा पनि एक रात त्यहीँ भुलाउन सकियो भने पनि यस स्थानको प्रचार प्रसार र केही आय आर्जनमा टेवा भन्ने अवश्य नै पुग्नेछ। यसका लागि यस क्षेत्रका आम समुदाय, तपाईँ, हामी अनि विशेष गरेर राज्यका तिनैवटा सङ्घ, प्रदेश र स्थानीय निकायहरूको विशेष ध्यान जान जरुरी छ। दर्शकवृन्द, हामी त यस ठाउँमा आयौँ, तपाईँहरू पनि कोही हालसम्म आउनु भएको छैन भने फुर्सद मिलाएर यस ठाउँको भ्रमण गरिदिनु होला। जति यहाँको प्राकृतिक सौन्दर्य छ त्यति मेरो क्यामेरामा नअटेको हुन सक्छ। स्वयं आफैमा आएर यहाँको प्राकृतिक आनन्द लिएर जानुहोला। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भिडियो मन परे लाइक गरी मनमा लागेको कुराहरू कमेन्टमा उल्लेख गर्नुहोला। यसले गर्दा हामीलाई पनि नयाँ नयाँ भिडियोहरू बनाउन हौसला मिल्नेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। भिडियो अन्तसम्म हेरिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। आजलाई ओजेल पर्छु। हवस् त धन्यवाद, नमस्कार, फेरि भेटौँला।